अब 40 किलोमिटर छ होला त्यहाँ। यो थान भाइ मार्केट भन्ने चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँ।
30.
10% उकालो बाटो डाँडामा आइसकेको छु, देख्न सक्नुहुन्छ। यहाँ घाउ छ, यहाँ भयो, यहाँ भयो, यस्तरी। यो ब्रिजबाट म पारी जाँदैछु। लोटस होटल भन्ने रहेछ। यो सेन्त्राङ देख्न सक्नुहुन्छ।
I'm Lam.
Lam. Busy road रहेछ यो चाहिँ। बोट सुत्दै नै लिएर जाँदै हुनुहुन्छ। जिन्दगीमा कहिले पनि आउने छैन, यो नै मेरो लास्ट टाइम हुनेछ। अनि यहाँनिर छ छानी छानी लगाउँदा हुन्छ। हेलो साथीहरू, नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ एपिसोडमा। म छु यो लाउकाई प्रोभिन्सको थानभाइ भन्ने ठाउँमा छु। अनि त्यसपछि यो लाउकाई प्रोभिन्सको चाहिँ क्यापिटल लाउकाई सिटी नै हो भने यहाँबाट लगभग अब 40 किलोमिटर छ होला त्यहाँसम्म पुग्नको लागि। र बोर्डर अगाडिको सबैभन्दा ठुलो सिटी नै भियतनामको साइडको चाहिँ लाउकाई नै हो। र त्यतातिर जाँदैछु म। आज बोर्डर क्रस गर्छु कि गर्दिनँ चाहिँ थाहा छैन, तर म त्यहाँसम्म चाहिँ पुगौँ एकचोटि। अहिले 8 बजेको छ भने यस्तो छ वेदर र सबै सामग्रीहरू मैले प्याक गरिसकेको छु। बसाइ एकदमै राम्रो भयो र यहाँबाट म निस्किँदैछु। अब यहाँको यो थान भाइ मार्केट भन्ने चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरू। अलिकति सानो मात्रै मार्केट छ। हिजो मैले यहाँनिर बास नपाएको भए लाउकाईसम्म नै यस्तो योभन्दा ठुलो बजार थिएन कि, लाउकाई मात्रै थियो। अलिकति चिसो चिसो छ। 10% उकालो बाटो, बिहानदेखि नै बाटो एकदम उकालो आइरहेछ। मोस्टली बाटो चाहिँ उकालो आइरहेछ, तर आजको डेस्टिनेसन धेरै टाढा छैन, लाउकाईसम्म मात्रै हो। सो बिस्तारै जाँदा पनि केही फरक पर्दैन। यहाँ खतरै एक्सिडेन्ट भयो नि, यस्तो है बिच म चलाउँदै थिएँ, ठ्याक्कै कुकुर आइदियो कि, बिचमै कुकुर आयो, यताबाट साइडबाट आयो कि कहाँबाट आयो, आफ्नै धुनमा थिएँ, यस्तो फास्ट आएको थियो। यहाँनिर यस्तो घाउ भयो, यस्तो यहाँ घाउ छ, यहाँ भयो, यहाँ भयो, यस्तरी पुरै बाङलाङ बुङलुङ लडिरहेको कि। झन् साइकललाई चाहिँ केही भएको छैन जस्तो लागिरहेको छ। यहाँ अलिकति घिस्टिया रहेछ, केही भएको छैन होला। यस्तो डरलाग्दो भएको, अहिलेसम्म म कामिरहेको छु कि म। धन्न यतापट्टि चाहिँ गइनँ म, ठ्याक्कै यहीँनिर अगाडि आएको थिएँ, ठ्याक्कै त्यहीँ डङडङ्गै लडेँ कि। यस्तो ठाउँमा त एक्सिडेन्ट हुन्छ, गाडी नै नआउने ठाउँमा त। अहिले म यो पुरै उकालो बाटो हुँदै यस्तो अलिकति डाँडामा आइसकेको छु, देख्न सक्नुहुन्छ। खोला पनि कति तल छ, रेड रिभर। र अब धेरै छैन लाउकाई पुग्नको लागि, जम्मा अब त्यही 15 किलोमिटर जति होला। अनि त्यसपछि भोलि म क्रस गर्छु बोर्डर चाहिँ, आज क्रस गर्दिनँ। हल्का यहाँ मेरो खुट्टा हात सबै दुखिरहेको छ क्या। अनि मैले trip.comबाट चाहिँ एउटा होस्टेल बुक गरेको थिएँ। अब त्यो गुगल म्यापमा हेर्दा चाहिँ लोकेसन देखाइरहेको छैन, this place may be close भनेर देखाइरहेको छ। हेरौँ त्यो त्यत्तिकै राखेका हुन् कि त्यो होटल पैसा कमाउला भनेर। अनलाइन पे रहेछ, पे चाहिँ गरिसकेँ। सो एउटा अलिकति लगभग 15 किलोमिटर जति कभर गरेँ होला। अलिक गर्मी भइरहेछ आज, मौसम यस्तो भए पनि गर्मी छ, पुरै उकालो बाटो भएर पनि हुनसक्छ, पसिना आइरहेछ। अनि एउटा यो किराना पसल देखेँ, यहाँनिर चाहिँ खानेकुरा छ कि भनेर सोधेको, छ भन्नुभएको छ। खासै बजारहरू यताउति भेटिरहेको छैन कि, अनि यहीँ आएर अनि भएको बेलामा खाइहाल्नुपर्छ, फेरि जङ्गल आयो भने ब्यागमा पनि केही छैन भनेर म यहाँ बसिरहेको छु। यहाँनिर चिया देख्न सक्नुहुन्छ, यो चिया त आफैले हालेर खाँदा नि हुने यो चिया यस्तो छ कि छैन रहेछ ल, यस्तो छ। यहाँनिर चाहिँ एउटा यो नुडल्स र अन्डा बनाएर ल्याइदिनु भएको छ। यति हिजोदेखि अलिकति रसिलो खानेकुरा केही खान पाएको थिइनँ
Mì tôm Việt Nam.
Hello.
Hello.
Tên của bạn là gì?
Định.
Dick. Okay. Nice to meet you.
Hả?
Nice to meet you.
30.
30, okay okay. यस्तो नुडल्स देख्न सक्नुहुन्छ। र यहाँबाट लाओकाई चाहिँ जम्मा 35 किलोमिटर छ। सो बिस्तारै अगाडि बढौँ यो खाएर। अहिले ठाउँ ठ्याक्कै म यो लाओकाई भन्ने ठाउँमा आइपुग्न लागेको छु। यहाँबाट लगभग 5 किलोमिटर बाँकी छ। अनि यहाँ हल्का साइकलले आवाज निकालिरहेछ। अघि त्यो एक्सिडेन्ट भएदेखि त्यो अगाडिबाट आवाज निकालिरहेछ यहाँबाट। मैले चाहिँ यहाँ तलको त्यो बेरिङवालाले आवाज निकालिरह होला भन्ठाने त यसले निकालिरहेको रहेछ के। सो यहाँ सिटी चाहिँ पुगिसकेको छु म, तर पनि अझै यहाँबाट लाउकाई अझै अलिकति टाढै छ। सिटी चाहिँ यहीँबाट सुरु हुन्छ। सो अलिकति नर्भस पनि छु, यत्रो मेहनत गरेर आएको छु, यो बोर्डर काम लागेन भने के गर्नु। यो ब्रिजबाट म पारी जाँदैछु र लाउकाई देख्न सक्नुहुन्छ अगाडि ठुलै छ। यो लाउकाई प्रोभिन्सको क्यापिटल पनि हो र चाइना भियतनामको बोर्डर पनि हो। यहाँको मेन बजार यस्तो देख्न सक्नुहुन्छ। म धेरै नै नजिक आइसकेँ। अब त्यो एउटा लोटस होटल भन्ने रहेछ, त्यो मैले बुक गरेको छु र यहाँबाट जम्मा 1 किलोमिटर होला। अब यो होटलमा चाहिँ आइसकेको रहेछु। धन्न ठाउँ चाहिँ बन्द भएर रहेछ, यो क्याफे चाहिँ बन्द भएर रहेछ माथिको, तर यो होटल चाहिँ बन्द भएर रहेछ। यहाँ होटलका साथसाथै मसाज सबै कुराको चाहिँ व्यवस्था रहेछ। यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको।
Cần phải cho những gì đấy cô? Cho một khăn tắm. Ok. À, nó hơi như cắt nước rồi sao?
जस यहाँको व्यवस्था चाहिँ एकदमै राम्रो छ होला। लगभग मैले कति $4 तिरेँ trip.comबाट यहाँ खोजेको, सो पाइहालेँ।
Vâng, chỉ có mỗi một cái khăn tắm chị.
So border साइडको सिटीको होटल देख्न सक्नुहुन्छ एकछिनमा। यहाँ देख्न सक्नुहुन्छ यो एकदमै राम्रो खालको पेन्टिङ रहेछ। म जाँदैछु थर्ड फ्लोरमा। यहाँबाट हेरौँ बेडरुम कस्तो छ। अनि त्यसपछि म तपाईँहरूलाई हल्का बोर्डरको यो सिटीको टुर पनि गराउने छु, कस्तो छ हेरौँ। यो सेन्त्राङ देख्न सक्नुहुन्छ नि, यो सेन्त्राङ भनेको चाहिँ व्हाइट लोटस रहेछ कि इङ्ग्लिसमा। अनि trip.comमा चाहिँ यही व्हाइट लोटस भनेरै नाम थियो। कति रुम 2 बेड नम्बर 2 रे, कहाँ हो अब? जस रुम चाहिँ एकदमै ठुलो रहेछ अनि हेर एकदम प्राइभेसी पनि एकदम मेन्टेन गरिएको रहेछ र बेडरुम पनि अरू होस्टेलको भन्दा चाहिँ एकदमै राम्रो देखिरहेको छु मैले। बेडहरू पनि एकदम कम्फर्टेबल छ। र मेरो चाहिँ कति थियो भन्दाखेरि बेड नम्बर 2 छ मेरो चाहिँ। बेड नम्बर 2 भनेको यो रहेछ ल। एकदमै ठुलो खालको छ, एकजना अट्ने खालको छ मजाले। यहाँ स्लिपरहरू पनि देख्न सक्नुहुन्छ, कफी पनि बनाएर खान मिल्दो रहेछ। सबै कुराको व्यवस्था छ यहाँनिर। सायद बाथरुम पनि हुनसक्छ कि। यहाँनिर चाहिँ म अहिले एक्लै मात्रै छु र बाथरुम चाहिँ यहाँ एउटा मात्रै छ होला सायद। एकछिन रेस्ट गर्छु म, त्यसपछि अनिखेर बेलुका हल्का यो सिटी पनि घुम्नुपर्छ र खाना पनि खानुपर्छ। एकछिन रेस्ट गरेर चाहिँ म यता यो पार्क साइडमा आएको छु घुम्नको लागि। यहाँनिर मान्छेहरू रोडमै बसेर एकदमै मजाले टाइम स्पेन्ड गरिरहनु भएको छ। त्यहाँ पछाडि बच्चाहरू खेलिरहेका छन्। राम्रो गेट देख्न सक्नुहुन्छ। यो एउटा बोर्डर साइडको सिटी हो, लाओकाई भन्ने सिटी। र तेत फेस्टिभल चाहिँ एकदमै रमाइलोसँग मनाइरहेका छन् यहाँ मान्छेहरू। यो यतापट्टिको जुन देख्न सक्नुहुन्छ नि, यो चाहिँ फोटोसप हो कि यो नयाँ वर्षको लागि यिनीहरूले चाहिँ कल्चरल लुगा लगाएर फोटो खिच्छन् के। यो यहाँको कल्चरल ड्रेस भनौँ न, यस्तो खालको। अनि त्यसपछि यहाँनिर चाहिँ फोटो खिच्छन्, देख्न सक्नुहुन्छ यस्तो।
सबै यो कुर्ता जस्तो हुन्छ नेपालको यस्तो कुर्ता, जुन म अहिले देखाउँछु है त यता भएदेखि। र देख्न सक्नुहुन्छ यहाँनिर यही नै हो, एकदमै लामो खालको यो कुर्ता जस्तै भन्दा नि हुन्छ। अनि यहाँनिर छ छानी छानी लगाउँदा हुन्छ। अनि यहाँबाट चाहिँ अनिखेर यहाँ फोटो खिच्न जानेलाई यसरी। यो एउटा मोही किनेर ल्याएको छु। यो मोही चाहिँ मलाई एकदमै मनपर्छ के, अलिकति भए पनि शरीरमा झोलिलो हुन्छ यसले गर्दाखेरि चाहिँ। यसको मलाई पर्यो 22,000 रुपियाँ पर्यो यसको, 22,000 दोङ। हेलो साथीहरू, आज 26 तारिकको दिन र म आज यतै बस्ने भएको छु, किनभने बाहिर हल्का सिमसिम पानी पनि परिरहेको छ। त्यसपछि मैले लुगा पनि धोएको थिएँ, सुक्दा पनि सुकेको छैन। त्यसपछि यहाँनिर लन्ड्री पनि थियो, तर यो टेट फेस्टिभल भएर अहिले छैन अरे। सो एक दिन मैले एक्सटेन्ड गर्ने भएँ यहाँनिर। मेरो त्यो हात पनि हल्का दुखिरहेको छ अनिखेर त्यसपछि मलाई यसो रेस्ट पनि मिल्छ भनेर म भोलि बोर्डर क्रस गर्छु। र त्यसपछि यहाँनिर मैले अर्को एउटा प्यान्ट पनि धोएर सुकाएको छु। बाहिरको मौसम यस्तो छ, देख्न सक्नुहुन्छ। बिहान त मजाले पानी परिरहेको थियो, अहिले चाहिँ म तल जान्छु एक्सटेन्ड गर्नको लागि। र यस्तो देख्न सक्नुहुन्छ, मैले त्यहाँनिर साइकल राखेको थिएँ। Hello, I couldn't book a hotel from trip.com, so I booked a hotel from booking.com.
Yeah.
Did you get reservation?
Let me check it.
So एक दिन यहीँनिर बस्नुपर्ने भयो। What's your name?
I'm Lam.
Lam.
Yeah.
Nice to meet you.
Nice to meet you too. You book it on like book.
मुख पनि नधोइकन हिँडिरहेको छु। अहिले 10:30 भइसकेको छ। म केही खानको लागि निस्किँदैछु अहिले। यो सबै म बसेको एरिया पुरै होटल मात्रै रहेछ धेरै जसो। यो रेस्टुरेन्टहरू चाहिँ खाने ठाउँहरू चाहिँ मैले देखिरहेको छैन। अलिकति बिजी रोड रहेछ यो चाहिँ, बिहानै बेलुका नै देख्न सक्नुहुन्छ। यस्तो बेच्न राखिएको छ। चाहिँ यत्रो बाइकमा यत्रो बोट सुद्धै नै लिएर जाँदै हुनुहुन्छ। अहिले चाहिँ म यहाँ यो बुन खान आएको छु यस्तो ठाउँमा। यसमा चाहिँ खोइ पोर्क हो कि के हो त्यो, मैले बिफ चाहिँ खान्न भनेर भनेको थिएँ। सो यस्तो छ यहाँको रेस्टुरेन्ट चाहिँ। त्यहाँ मैले बुन खाएर निस्किसकेको छु। 35,000 दोङ रहेछ त्यसको। र भोलि चाहिँ म बोर्डर क्रस गर्दैछु, एकदमै एक्साइटेड छु। तर पनि त्यहाँनिर अलिकति झन्झट छ कि पुरै वर्ल्डबाटै कनेक्सन नभएको जस्तो हुन्छ कि चाइना छिरेपछि चाहिँ हरेक कुराको लागि भिपिएन चलाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ संसारबाट अलिकति कनेक्सन हटेको हो कि जस्तो फिल हुने के। अनि एक भियतनाम अनि एक चाइनिज आरएमबी बराबर चाहिँ 3000 दोङ हुने रहेछ। अनि चाइना छिरेपछि चाहिँ एकदमै सजिलो हुन्छ, किनभने यो पैसाको धेरै यो यत्रो महँगो महँगो पैसाहरू बोकेर हिँड्नु पर्दैन, 5 लाख 2 लाखको बोकेर हिँड्नु पर्दैन। अनि त्यसपछि मेन एउटा कुरा के हो भन्दाखेरि चाइनामा चाहिँ अलिकति सिम लिनलाई चाहिँ त्यो झन्झट छ। सिम लिइसकेपछि चाहिँ आनन्द छ। फेरि लगभग 1 घन्टा जति लाग्छ होला सिम लिनको लागि पनि। हेरौँ भोलि के के हुन्छ। म एकदमै एक्साइटेड छु भोलिको लागि चाहिँ। त्यसपछि साइक्लिङ गर्ने बाटोहरूदेखि लिएर यताउति सबै छुट्टै नै हुन्छ। अनि म सायद त्यो तिब्बत पनि घुम्छु होला, तिब्बतको नजिकको अरू रिजनहरू जुन तिब्बतमा त जान मिल्दैन किनभने गाइड चाहिन्छ त्यहाँनिर जानको लागि। सो हेरौँ के के हुन्छ, म अपडेट दिने नै गर्छु। भोलिको अवस्था केही भइहाल्यो भने चाहिँ छुट्टै कुरा हो, नत्र म फेरि पनि भियतनाम चाहिँ साइक्लिङ गर्ने हिसाबले जिन्दगीमा कहिले पनि आउने छैन। यो नै मेरो लास्ट टाइम हुनेछ, यदि भोलि फर्किनु परेन भने चाहिँ। सो भियतनाममा मैले एकदमै धेरै रमाइलो गर्न पाएँ, उनीहरूको रहनसहन संस्कार एकदमै राम्रोसँग नजिकबाट निहाल्न पाएँ। उनीहरूबाट हामीले धेरै कुराहरू सिक्नुपर्ने रहेछ। मिलनसारदेखि लिएर शान्त स्वभाव त अलि नभनौँ, एकदमै अलिकति चिच्याउने यताउति खालको छन्, तर मिलनसारदेखि लिएर हरेक सहयोग गर्ने कुरामा चाहिँ हामीले उनीहरूबाट धेरै नै कुरा सिक्नुपर्ने रहेछ। उनीहरू एक आपसमा धेरै नै मिलेर बसेको देखेँ मैले चाहिँ। सो एकदमै दुःख लागिरहेको छ, तर म फेरि पछि पनि अब 3-4 वर्षपछि पनि घुम्ने हिसाबले चाहिँ आउँछु, तर साइकलिङ गर्ने हिसाबले चाहिँ भियतनाममा यो नै मेरो लास्ट दिन हुनेछ। फेसबुकमा पहिला भियतनामको त्यो खेतहरू यताउति देख्दाखेरि आफैलाई कस्तो घुम्न मन लाग्थ्यो कि भियतनाम जाउँ भन्ने हुन्थ्यो कि। अहिले म भियतनाममा छु।
Okay.
त्यो चाहिँ हुनुहुन्छ। उहाँले हिजो मलाई बास दिनुभएको छ, त्यसको लागि काम अन, काम अन।
Đi vắng mẹ vào đây.
उहाँ दाइले चाहिँ मलाई फेरि उताबाट घुमेर आएपछि फेरि यहीँ आएर बस्नु भनेर भन्नुभएको छ।
Where do you live?
Nepal.
Nepal.
Xin chào. र तपाईँहरूले पनि यत्रो भिडियो हेर्नुभयो, भियतनामको बारेमा यत्रो कुराहरू थाहा पाउनुभयो, तपाईँहरूलाई चाहिँ के लाग्यो भियतनाम, त्यो पनि तपाईँले तल कमेन्टमा लेख्न सक्नुहुन्छ। र आजलाई यति नै, एकैचोटि हामी भोलि भेटौँला। सो युकेबाट चाहिँ क्रिस लामा दाईले मलाई 12,000 रुपियाँ पठाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि कोही सहयोग गर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक सेयर एन्ड कमेन्ट गर्न सक्नुहुन्छ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। आजलाई शुभरात्रि।